न्यु तेल है, फेरि हामी त्यो कालो तेल चलाउँदैन।
ओके, न ल हेर्नु गाइस, प्योर एकदम।
अनि यो कतिपय कुरा मान्छेले बुझ्दैन क्या।
हो।
जस्तो यहाँको लस्सीमा हामीले दुईवटा कुरा युज गर्दैन, एउटा माछा मार्ने बरफ, एउटा केमिकल। हामीको लस्सी चाहिँ पाउँछ, शुद्ध भेज लस्सी पाइन्छ।
यो चाहिँ मलाई मन पर्यो तलको लाइन चाहिँ।
धन्यवाद।
खानेकुरा फ्याल्यो भने चाहिँ फाइनबाट बस्नु होला, खानेकुरा फ्याल्न पाएन।
फाइन। लो आलुको सेकुवा रेडी होस्।
ल अचार भर्दै हुन्छ। ओ पिरो धेरै नहाल्नु न, कस्तो छ आज भन्नु टेस्ट गरेर।
बस बस बस। भेज मोमो एउटा ट्राई गर्न लगाइदिनु घरमा लगेर।
हेर्छ। अब हामी चाहिँ टेस्ट गर्छौँ कस्तो छ यो।
Guys,
Hi guys, good morning अनि welcome छ आजको भ्लगमा।
सो गाइज हेलो एन्ड नमस्ते, सबैलाई स्वागत छ फेरि पनि पुनः एकपटक मेरो नयाँ भ्लगमा। र आज चाहिँ डे 193। सो म चाहिँ यता वाक गर्दैछु टक्क लगाएर पार्क साइडबाट। सो यताबाट साथ मैले भ्लग स्टार्ट गरेँ एन्ड then guys दिनको सुरुवात पनि भइसकेको छ र पार्क एकदम यताबाट क्लिन गरिसकेको रहेछ। सो हिजो पानी आएको कारण चाहिँ हल्का माटो कि पुरै भ्यात्त भएर चाहिँ बस्नु म आइहाल्छु। सो गाइज यस्तो भइसकेको छ हेर्नुहोस्, यताबाट यस्तै क्लिन गरिसकेको रहेछ। अनि यो हिजो पानी परेर चाहिँ यस्तो भएको रहेछ। सो म चाहिँ यता वाक गर्दैछु। अब यसलाई चाहिँ एक राउन्ड जति हान्छु एन्ड then यहाँबाट चाहिँ म घर फर्कन्छु। सो एकदम मौसम पनि सही छ, चिल मौसम छ गाइज हेर्नुहोस्। हिजो रातभरि पानी पऱ्यो अनि अब let's see आज पनि पर्छ कि नै, पर्छ जस्तो पनि लाग्छ मलाई यसो हेर्दाखेरि चाहिँ, किनकि मौसम चाहिँ एकदमै धुम्म धुम्म पानी पर्ला टाइपको खालको मौसम छ। सो त्यही भएर ल यता पुरै पानी रहेछ हेर्नु गाइज, पानी परेको हिजो। एन्ड ल गाइज अब चाहिँ म हजुरहरूलाई चाहिँ एकछिनपछि भेटौँला। सी you है त। गाइज म चाहिँ मन्दिर पुगेर चाहिँ है सो टिका लगाएर चाहिँ अब घर फर्कँदैछु। अब हजुरहरूलाई चाहिँ म घर भेट्छु। See you.
आजको भ्लगमा चाहिँ मलाई देख्दै हुनुहुन्छ होला म एप्रोन लगाएर के गर्दैछु भनेर। म एप्रोन लगाएर चाहिँ किचनको काम गर्दैछु, किनकि मलाई आज किचनको काम गर्न मन लाग्यो। सो आजको भ्लग डे स्टार्ट पनि मबाटै भयो भनौँ जहाँसम्म लाग्छ। एन्ड then म अब किचनमा खानासाना बनाइरहेको छु, किनकि मेरो काम छैन र मम्मीको काम छ। अब एकछिनमा हामी खानासाना खान्छौँ एन्ड then म के गर्छु, चट्ट लगाएर घर बस्छु। या म कहीँ पनि जाँदिनँ गाइस, यो गर्मीमा म कहीँ पनि जाँदिनँ। बाहिर तपाईँलाई हिटर बालेर राखे जस्तो हुन्छ, त्यही भएर म यो गर्मीमा कहीँ हिँड्दिनँ। म सिर्फ घरमै बस्छु, घरमै बस्छु र गोरी भएर चमक दमक भएर उजिली भएर आउँछु ल काठमाडौँ आउँदा। See you guys.
So guys हामी चाहिँ यता छौँ मोमो खानको लागि तिवारी ब्रदर्सका है त। टक्क लगाएर न्यु रोडको मोमो पसल, प्योर भेज, प्योर भेज होइन त यो?
के पनिर मोमो तिवारी रेस्टुरेन्ट हो, तिवारी ब्रदर्स भनेको हाम्रो रेस्टुरेन्टको नाम हो।
प्योर भेज होइन त?
शुद्ध शाकाहारी।
शुद्ध शाकाहारी। ल हेर्नुहोस् यहाँ टक्क लगाएर दादा र म आएको, एउटा पनिर मोमो एउटा भेज मोमो।
यो चाहिँ हाम्रो पनिर मोमो हो।
यो चाहिँ पनिर मोमो हाम्रो यो।
यो चाहिँ पनिर मोमो,
ओके न नाइस। के रहेछ ल, यो चाहिँ के हो यो चाहिँ?
यो आलुको सेकुवा।
ए आलु सेकुवा पनि रहेछ यार। ल हेर्नुहोस् गाइस, आलु सेकुवा पकाएको तपाईँलाई देखाउँछु म।
आलु सेकुवा चिल्लीमा कि रेगुलरमा? चिल्लीमा सेकुवा हजुरमा छ।
आलु सेकुवा पहिलोचोटि खाँदैछु दाइ यार।
ओ ससेज पनि छ, भेज ससेज।
ए ल हेर्नुहोस् गाइस,
तिवारीमा अलिकति युनिक युनिक आइटमहरू हुन्छ।
सही हो गाइस। भेज सेकुवा अरे है त यो।
यो चाहिँ भेज मोमो हो।
यो चाहिँ लान्चो मोमो चाहिँ भेज हो।
ए ओके, ल नाइस। तपाईँको युट्युबमा आउँछ है भोलि, युट्युब एन्ड टिकटकमा।
भिडियोमा इन्स्टाग्राम र फेसबुक पेज र टिकटकमा पनि हालिदिनु।
ल तपाईँलाई म मेन्सन गरिदिन्छु।
24 दुईवटा मोमो अलिकति छ। 24।
ल
इन्डियन न्यु तेल है, फेरि हामी त्यो कालो तेल चलाउँदैन।
ओके, न ल हेर्नु गाइस, प्योर एकदम
अनि यो कतिपय कुरा मान्छेले बुझ्दैन क्या।
हो।
जस्तो यहाँको लस्सीमा हामीले दुईवटा कुरा युज गर्दैन, एउटा माछा मार्ने बरफ, एउटा केमिकल। हामीको लस्सी चाहिँ पाउँछ शुद्ध भेज लस्सी पाइन्छ।
लस्सी।
लस्सी तर केमिकल रहित है, आइस रहित र केमिकल रहित।
ए ए सही हो। अनि यहाँ उहाँले चाहिँ कविता पनि लेख्नुभयो, ल हेर्नुहोस् हजुरै। हाई, म एउटा बिउ जसले मलाई बचाउँछ र मर्छ होइन, मैले जसलाई बचाउँछु उसले मलाई मार्छ।
नगर्नुहोस्,
हामी दुवैलाई बचाउनु, हामी के हो यो सृष्टिलाई बचाउँछौँ।
बचाउँछौ। खानेकुरा फाल्न पाइँदैन, फालेमा फाइनबाट बच्नु होला।
खानेकुरा फाल्नु पाइँदैन, फाइनबाट बच्नु होला। यो चाहिँ मलाई मन पर्यो तलको लाइन चाहिँ, खानेकुरा फ्याल्यो भने चाहिँ फाइनबाट बच्नु होला, खानेकुरा फ्याल्न पाएन।
धन्यवाद। फाइन ब्रो, आलुको सेकुवा रेडी हस्। दुईवटा अप्सन छ, येल्लो अचार माइनस पिरो, रातो अचार अकबरी खुर्सानी।
ए ल यहाँनिर चाहिँ आफैले हाल्ने होला नि हो के हो?
अनि रातो अचार आफै हाल्ने हो।
ए आफैले हाल्ने अचार पनि। ल हेर्नुहोस् गाइस, टक्क लगाएर तिवारी दाईको पसलमा आउनु होला, न्यु रोडमा टक्क लगाएर यो छ।
निरो शङ्कर जाने गल्लीमा।
ल ल दाजुले चाहिँ यहाँ अचार भर्दै हुन्छ। ओ पिरो धेरै नहाल्नु न। सो अनि म चाहिँ यता छु गाइस, बिहाइन्ड the scene vlog बनाउँदैछु टक्क लगाएर। अब हामी चाहिँ टेस्ट गर्छौँ कस्तो छ यो।
धेरै पिरो भयो। गाइस, पिरो कति भन्नु त ब्रो?
पिरो धेरै खाँदिनँ।
रेगुलर
ठिक्क उहाँ खानुहुन्छ।
होइन, ससुरको लागि सोधेँ।
ए यस्तो हो। ए नाइस छ आलुको टेस्ट गाइस, टेक्स्चर एकदम फुलेर आएको छ।
अनि यस्तो खानेकुराहरू बनाउँदा अगाडि भने नि
पऱ्यो
बजेट पुग्दैन, 10 रुपियाँ बढाउनु पाइयो, तर ती खानेकुरामा ख्याल गर्न पाएन कि होइन।
हो, पाएन हो, परेन तर
पुगेन 10 रुपियाँ थप्दा के फरक परेन, तर जुन जुन स्वाद पहिलादेखि त त्यो कन्टिन्यू रहन्छ।
हो सही हो। लगाइ मिठो दाजु। सो गाइज अब चाहिँ ससेज पनि टेस्ट गरेको यो चाहिँ भेज ससेज हो, नझुक्किनु होला तपाईँहरू, चिकन भनेर नझुक्किनु होला, यो भेज हो नि त दाइ।
गाह्रो छ। भेज हो, ए 100% भेज हो।
कस्तो छ दाजु, मिठो लाग्यो?
यो ससेजमा आलु र चिज हुँदैन।
ए सही रहेछ यो त। यहाँको ससेजले त चिकन ससेजलाई फ्लप खाने रहेछ नि। गाइज हाम्रो चाहिँ अब यहाँ मोमो पनि रेडी भएर आइसकेको छ। यो चाहिँ हाम्रो भेज मोमो एन्ड त्यो चाहिँ पनिर मोमो।
आलु वाला मोमो प्याक एउटा आलु दिनु।
कस्तो दाजु भन्नु टेस्ट गरेर।
बस बस बस। भेज मोमो एउटा प्याक गर्न लगाइदिनु घरमा लगेर।
हेर्छ खै म पनि खान्थेँ एउटा।
घरै जाके खाली है। ठिकै।
ए काँटा हुन्न?
हाम्रो स्टक सीमित हुन्छ, जुनमा आउँछ अटोमेटिक आउँछ।
ए अहिले आउनु त अचार हाल्नु, अचार त्यही हाल्नु।
घरको लागि पिरो लाउने कि नलाउने?
ए यहाँ हुन्छ।
ठिक छ, धेरै पिरो त
ल गाइस म पनि टेस्ट, मेरो फोटो आएँ हेर्ने।
पिरो त नलाए पनि
ल म पनि टेस्ट गर्छु गाइस कस्तो छ।
पिरो नलाउनु त्यो पिरो के काम छ?
नाइस मिठो छ।
मम्मी पनि खाँदैन। खाँदैन पिरो।
सो गाइस यता भ्लग हेरिँदैछ हामी सबैजना भएर चाहिँ यता बुवामा हुनुहुन्छ। अनि चाहिँ यता सानोले चाहिँ भ्लग स्टार्ट गरिदिएकी थिइन् आजको भ्लग। अनि भ्लग चाहिँ यता सबैजना भएर हेर्दैछौँ। बुवा खानुभयो लिची? ल गाइस अनि म पनि भर्खरै अफिसबाट घर आएको। सोही झोला पनि बिसाएको छुइनँ, हेर्नु नि त्यसो झोला। सो गाइस आजको हाम्रो खाना भनेको खिचडी छ, एकदम मनपर्छ मलाई। अनि यता करेला छ टक्क लगाएर खिचडी करेला कम्बो कस्तो हुन्छ होला गाइस। अनि यता चाहिँ मुन्टा पनि छ गाइस। अनि यता चाहिँ दुध रोटी दुध छ। अनि यता दादा चाहिँ खाँदै हुनुहुन्छ। अनि भाइ चाहिँ यता बसिरहेको छ गाइस, यहाँसम्म जाडो छ। अनि यता आमा चाहिँ थाल झिक्दै हुनुहुन्छ।
अनि औषधि खानु आमा, अनि यता बुवा चाहिँ यता बस्दै हुन्छ।
खाने केटाकेटी।
पहिला कहाँ केटाकेटी मान्छे बुढाबुढी खाने हो त केटाकेटीले खाने पहिला हिँड्नु होइन त गाइस, हो कि नै?
केटाकेटीले खानुपर्छ पहिला।
पहिला बुढाबुढी मान्छेले खाइसकेपछि अनि केटाकेटीले खाने हो, त्यही भएर।
पहिले केटाकेटीले खाने अनि त्यसपछि बुढाबुढीले।
ल बुवा अब छिटो आउनुहोस् खानालाई, छिटो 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 छिटो।
आजको
भ्लग हाम्रो यति नै हो, हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ। त्यतिन्जेललाई have fun, good night, take care and subscribe गर्न चाहिँ नबिर्सिनु होला, सब्सक्राइब पनि गर्नु होला हाम्रो च्यानललाई। सी you, bye.